दर्शकवृन्द, अहिले जुन इन्सपेक्टर साहब दिनुहोस् न, म लाइभ गर्दैछु, मोबाइलबाट गर्दैछु। फोनहरू आएको कारणले म केही आफ्नो कुरै भन्न सकिरहेको छैन। अनि डिआइजी साहबले खै एसपी साहब अहिलेसम्म त्यही हुनुहुन्छ, आफ्नै सप्तरी जिल्लामै हुनुहुन्छ, त्यही कुर्सीमा बस्नुभएको छ। यति ठुलो प्रमाण दिएको छु, यति ठुलो यति गम्भीर प्रमाण दिएको छु, तर त्यो प्रमाणको बारेमा त्यति प्रमाण हुँदा हुँदै अहिलेसम्म एसपी साहबलाई खै कस्तो किसिम के भनौँ, कमसेकम यति गम्भीर आरोप लागिसकेपछि त विभागले उहाँलाई कमसेकम तत्काल उहाँलाई त्यहाँबाट झिकाएर त्यहाँ तत्काल या डिएसपी साहबलाई निमित्त बनाएर हुन्छ कि नयाँ एसपी पठाएर हुन्छ, लिएको छ त्यो तानियो, त्यो घुमुवा तानियो। एसपीलाई के धुप आरती देखाउनु पर्ने, धुप आरती देखाउनलाई त्यहाँ राख्नु भएको छ होइन? यदि त्यो मान्छे एकदमै सही छ, सत्यवादी राजा हरिश्चन्द्रै हुनुहुन्छ भने ससम्मान उहाँलाई बरु फुलमाला अझै म पनि लगाइदिउँला। कमसेकम अनुसन्धानको क्रममा यो यति गम्भीर विषय उठिसकेपछि त यसको गम्भीरता बुझ्नु पर्दैन र राज्यले। अब यो विषयहरू बन्यो भने म टार्गेटमा हुन्छु कि म टार्गेटमा हुन्छु। अहिले जुन इन्सपेक्टर साहब आउनुभएको थियो, उहाँ मलाई व्यवहारिक रूपमा कुरा गर्नुभयो, उहाँले मलाई कुनै किसिमको दबाब दिनु भएन। उहाँले यति भन्नुभयो, दिवाकरजी तपाईँले लाइभ गरिदिनु भएको छ, अनुसन्धानमा म तपाईँसँग केही कुरा बुझ्न आएको थिएँ, तपाईँ सायद डराएरै लाइभ गर्नुभयो होला। त्यसरी उहाँले एकदमै एउटा मानवता देखाउनु भयो, उहाँले मेरो मनमा चलेको कुराहरू राख्नुभयो। अब तपाईँ कल्पना गर्नुहोस्, अहिलेसम्म राज्यले एसपी साहबलाई किन सरुवा गरेको छैन? कमसेकम सरुवा नगरे पनि ल एक हप्ताको लागि जबसम्म अनुसन्धान टुङ्गो लाग्दैन, केही निचोडमा पुग्दैन, त्यतिन्जेल त राख्न सकिन्छ नि। अब भन्नुहोस् त, यो अवस्थामा त्यो मान्छेहरूको अवस्था के होला? म जनकपुरमा छु। अब यदि राज्यले उहाँलाई गम्भीरतापूर्वक यो विषयलाई लिएन भने म नेपाल छोडेर इन्डिया गइहाल्छु, त्यस्तो अवस्था भइरहेको छ। किनभने मलाई थाहा छ नि, यहाँ बस्यो भने त यहाँ के चाहिँ कुन चाहिँ के गरिदिन्छ थाहै छैन। यहाँ रोडमा उभिया छु, अब यहीँबाट फेरि यो सडक जाम गर्यो दिवाकरले भन्ने मुद्दा लगाइदिन्छ, यो अवस्थामा छौँ। अब यो धेरै फोनहरू आइरहेको छ, म केही बेरमा जानकारी गराउँछु। म यहाँहरूलाई यो लाइभ किन गरेको थिएँ भने म सुरक्षित छु, म ठिक छु, तर ठिक छु भनिरहँदा यो राज्यको जुन अहिलेसम्मको गतिविधि हेरिरहेको छु, राज्यले जुन किसिमले एक्सन लिनुपर्ने, जुन किसिमको राज्यको मौनता छ, यो मौनता बडो शङ्कास्पद र बडो गम्भीरतापूर्वक लिएको छु। यो यति अब योमा के प्रमाण चाहियो? प्रमाण के चाहियो? सीसीटिभीको फुटेजमा बकाइदा सही हिसाबले पैसा लिएको छ, वरिष्ठ सही हिसाबले बकाइदा घुमुवाको त्यहाँ एसपी साहबलाई भेट्न आउनु भनेको छ। अब त्यति अब के हुनुपर्ने? एसपी साहबको हातमा यसरी भन्नुपर्ने, एसपी साहब तपाईँ फोटो एउटा खिचाउनुहोस् त पैसा लिएको, त्यो त हुँदैन नि। कि भन्नुपर्ने, पत्रकारहरूलाई बोलाएर तपाईँ त्यसरी लिनुहोस् भिडियोमा पैसा, त्यो त्यसरी कहाँ हुन्छ भन्नुहोस् न। यतिले पुगेन। अब केही बेरमा म तपाईँहरूसँग फेरि।
रहेछ। जुन व्यक्ति तपाईँ राजनीति नै केही थाहा नभएको व्यक्ति एकाएक चाहिँ तपाईँ समुद्रमा चाहिँ नि त्यो पौडी खेलेको जस्तो चाहिँ मलाई अनुभव भयो। मैले संसदमा राखेको थिएँ, म 3 दिन त बेहोस पनि भएँ भन्ने विषयमा मैले कुरा पनि राखेको थिएँ। त्यो लगतै चाहिँ नि म समानुवादी पार्टीबाट एकजना साथी पनि आउनुभयो र संसद दलको नेता पनि म आफै भएँ। अब कहाँबाट कहाँसम्म पुग्यो यो तपाईँहरू चाहिँ अनुमान लगाउन सक्नुहुन्छ। तपाईँले ठुलो तपाईँले चाहिँ राजनीतिक तपाईँले चाहिँ त्याग बलिदान गर्नुभएको छ। म कुनै त्यस्तो गरेर आएको व्यक्ति चाहिँ होइन, तर मेरो पुर्खाहरूको योगदान यो देशमा थुप्रो छ। म नेवार कम्युनिटीबाट चाहिँ नि हुर्केको व्यक्ति, मलाई थाहा छ त्यो पीडाहरू मैले सानैदेखि बुझ्दै आएको, त्यो अधिकारहरू कसरी वञ्चित भयो भन्ने कुराहरू, त्यो पीडा चाहिँ मसँग थियो। र चाहिँ यही संस्कृति सम्पदा चाहिँ नि बचाउने, यही मेरो गुठी बचाउने भन्नेमा चाहिँ लाग्दै गरिराखेरि म नेपालमै बसेर गर्नुपर्छ, काम गर्नुपर्छ भनेर गर्दै गर्दाखेरि मैले पाएको यो ठाउँ हो कि जस्तो कहिलेकाहीँ मलाई चाहिँ लाग्छ। म यतिकै आएको व्यक्ति होइन जस्तो चाहिँ मलाई लाग्छ। यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ एकाएक कस्तो अवस्था पनि आयो भन्दाखेरि म बिना सरकारै नबन्ने अवस्था पनि आयो प्रदेश सरकारमा।
बागमती प्रदेश सरकारमा सरकार बन्न 56 सिट चाहिन्छ, एमाले र माओवादी मिल्दाखेरि 55 सिट, एक सिटको कारणले गर्दाखेरि उहाँहरूलाई धेरै नै त्यहाँ चाहिँ समस्या पर्यो। त्यसपछि मैले चाहिँ नि बागमती प्रदेशमा संस्कृति पर्यटन तथा सहकारी मन्त्री नै सम्हालेँ कि मेरो विषय थियो त्यो। म संस्कृति सम्पदासँगै जोडिएको विषय भएको कारणले गर्दाखेरि म त्यही मन्त्रालय लिएँ र चाहिँ म 4 महिना मन्त्री हुँदाखेरि मैले के गरेँ त भन्दाखेरि मैले भन्ने ठाउँ पनि पाएँ। मैले।